सबैको न्यु रोडमा तपाईँको चाहिँ घर जग्गा राखेर सहकारीबाट पैसा निकाल्दैन नि। हेर्नुहोस्, बैङ्क छ भन्छन्, अनि धितो कर्जा बैङ्कबाट लिने, पसल देखाएर सहकारीबाट तपाईँको चाहिँ पैसा ऋण खाने। अब हामीले दिन्न भन्न पनि मिल्दैन। हाम्रो उद्देश्य भनेको नि बजार व्यवसायहरूलाई चाहिँ नि प्रवर्धन गर्नको लागि भनेर चाहिँ नि सहकारी हामीले चाहिँ नि त्यहाँ सञ्चालन गरेका छौँ। अनि बिना धितो हामीले चाहिँ नि ऋण दिनुपर्छ अनि बचत पनि लिनुपर्छ। अब त्यो एउटा व्यवसायसँग जोडियो, व्यापारसँग जोडियो है। अब हामीले ऋण लगानी त गऱ्यौँ, हामी जस्तै तपाईँको न्यु रोडमा स्याउ स्याउती सहकारी छ, त्यो पसलमा गएर हामीले एकपल्ट अनुगमन गरौँ भनेर गएर हेरेको 11-12वटा पासबुक छ क्या। 11-12वटा सहकारीमा 5-5 लाख रुपियाँ व्यवसायीले झिकेर ल्याउनु भएको छ। जस्तो 11वटा भयो भने 11 पञ्चे 55 लाख रुपियाँ हो, त्यो त धेरै चाहिँ नि ठुलो रकम हो। त्यो ठुलो रकम छ, पसल झिलमिली छ। अब न्यु रोडको चाहिँ नि घर भाडा उहाँले पुरा राखिसक्नुभयो, चर्को छ। त्यति मात्रै होइन, देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी भन्छु कि मैले न्यु रोडलाई। सबैको आँखा कहाँ फोकस पर्छ भन्दा न्यु रोडमा। ट्याक्सको पनि कहाँ न्यु रोडमा, दसैँ आयो कहाँ न्यु रोडमा ट्याक्स, सुरक्षाकर्मी कहाँ न्यु रोडमा, चाडपर्व आयो न्यु रोडमा। हरेकले न्यु रोडलाई टार्गेट बनाउने व्यवसायलाई विभिन्न चारैतिरका चाहिँ हाँगापिँगाहरूले चाहिँ नि एकदम चाहिँ समातेको छ, असर पारेको छ। अनि व्यवसायले व्यापार व्यवसाय गर्छ, अनि त्यस पछाडि लोन लगाएको हुन्छ, किस्ता बुझाउने बेलामा हामी जान्छौँ, खोइ त तपाईँको किस्ता आएन त, ए हजुर यता चाइनाको नाका बन्द भयो, त्यसले गर्दा हामीले सामान ल्याउन सकेनौँ, बेच्न सकेनौँ, हामीले ल्याएका सामान पनि समय र परिस्थितिको कारणले गर्दाखेरि व्यापार व्यवसाय गर्न सकेनौँ, सिजन फुस्क्यो, जाडोको सामान छ हजुर गर्मी आयो, गर्मीको सामान छ जाडो छ, यस्तो किसिमका चाहिँ कुराहरू आएर पैसा नउठेर एकातिर जात्रा भयो। समस्या कसरी सिर्जना भयो, समाधान पनि भन्छु मैले। त्यसो गर्दै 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 एउटा मात्रै होइन कि हाम्रो सहकारी लगायत हाम्रा वरपरका सबै सहकारी एउटै समस्यामा फसियो। व्यापार व्यवसाय राम्रो भए पो पैसा आउँथ्यो, व्यापार व्यवसाय भएपछि सहकारी पैसा जम्मा हुन्छ। हिजोका दिनमा तपाईँको 10,000 रुपियाँ डेली बचत गर्ने व्यवसायीले अहिले 1,000 पनि दैनिक बचत गर्न नसकेर 100 रुपियाँ बचत गर्न थालेको छ कि। यसको असर के हो त भन्दा घुमिफिरी त्यही व्यवसाय हो। त्यो व्यवसायवालालाई हामीले सोध्यौँ के भयो त यस्तो अवस्थामा, हेर्नुहोस् हामीले यही पसल सञ्चालन गरेर घर भाडा यसैबाट तिर्ने, घर खर्च यसैबाट टार्ने, बच्चाको फी यसैबाट बुझाउने, अनि बच्यो भने तपाईँलाई किस्ता ल्याउने हो, बचाउनै सक्दैनौँ, कसरी तिर्ने त हजुर, काटे चाहिँ नि तपाईँको रगत आउँछ, निचरी दिशा पिसाब आउँछ, हामी सक्दैनौँ भनेर भन्नुभएपछि अनि सहकारी कस्तो भन्दा धराप धराप बिस्तारै बिस्तारैमा गयो। अनि अर्को कुरा सुन्नुहोस् है, हाम्रो ब्याङ्किङ नीति अनुसार 100% बचतमा 30% हामीले रिजर्भ राख्छौँ पैसा, 70% लगानी गर्छौँ। फेरि सहकारी कस्तो होडबाजी छ भने हेर्नु, कसले बढी डिभिडेन्ड दिने भनेर होडबाजी चल्यो योभन्दा अगाडिका समयहरूमा। अब बढी डिभिडेन्ड दिनका निम्ति त लगानी बढी हुनु पर्यो, लगानी बढी भएर लगानी चाहिँ नि अनुसारको चाहिँ ब्याज र तपाईँको चाहिँ नि रकम असुल गर्न सक्नु पर्यो। त्यसको समस्याहरू भयो, त्यो समाधान त भइराखेको थियो। यो समस्या एकैचोटि आउनुको कारण चाहिँ तपाईँको कोभिड लकडाउन र त्यसको असरहरू अहिले देखा परेको हो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ। अनि त्यो भइसकेपछि सबै कुरा व्यवसायले त्यही एउटा पसलबाट चाहिँ मिलाउनु परेको छ। अनि सहकारीमा तपाईँको पैसा कसरी आउनु आएन, हामीले पनि अब मुनाफा बढी दिनु पऱ्यो डिभिडेन्ड कर सेयर होल्डरलाई भनेर 70% चाहिँ लगानी गरेका छौँ, 30% रिजर्भ भयो। यदा कदा यसरी पनि चाहिँ नि तपाईँको बामे सरेर सहकारी अगाडि बढिराखेको थियो। पोहोरको साल ठ्याक्कै एउटा सहकारी, नाम चाहिँ नलिउँ यहाँ, त्यो सहकारीमा समस्या आएर मिडियामा बाहिर सार्वजनिक भयो, जम्मै मान्छेहरू गएर सहकारीमा चाहिँ पैसा झिकेपछि 100%ले बचत गरेको छ, 70% लगानी भएको छ, 30% चाहिँ तपाईँको भोल्टमा पैसा छ भने 100% गएर पैसा झिकिदिएपछि हेर्नुहोस् हजुर, सहकारी मात्र हल्लिने होइन, बैङ्क पनि हल्लिन्छ। त्यसो भयो भनेदेखि त 30% भन्दा पैसै छैन नि, 100%को बचतको पैसा 100% लिन गइदियो एकैचोटि भने त अनि त तपाईँको के भन्छ भोल्ट त रित्तो हो, अझ 70% पैसा त कहाँबाट खोजेर ल्याउने समस्या त्यो आयो। त्यसले गर्दाखेरि एकैचोटि सबैजनाले अनावश्यक आवश्यक नहुँदा नहुँदै पनि बचतकर्ताले पैसा चाहिँ गएर झिकिदिएपछि समस्या आयो, जुन एउटा आर्थिक समस्या छ त्यसरी समस्या आएर सहकारी सब एकदम राम्रो सबल बलिया सहकारीहरू पनि के भयो त भन्दाखेरि होइन, मान्छेको नजरमा सहकारी त खत्तम रहेछ, फलानु सहकारी त डुब्यो, यो सहकारी पनि यस्तै होला, हामीले झिकौँ आवश्यक भए पनि नभए पैसा झिकेर राखौँ भन्ने हिसाब किताबले जाँदाखेरिको समस्याको अवस्थाले सिर्जना गरेकै अवस्था भयो। अब हामीले यसलाई गर्ने के त भन्दाखेरि अब कस्तो हो भने 70% ऋण लगानी भएको छ, सहकारी बन्द गर्न पनि सक्दैनौँ। सुन्नुहोस् है, अब बचतकर्ताले बचत लैसके, हाम्रो घर जग्गा पनि रोका गरेर अब दिनुपर्ने पैसाहरू पनि दिइसकियो, सहकारी बन्द गर्न सक्ने अवस्था छैन, किनभने 70% त हाम्रो चाहिँ मार्केटमा छ। अब मार्केटमा त छ, कस्तो भयो भने मार्केटमा हेर्दै गएको त कतिपय व्यापार व्यवसायीहरू सटरको भाडा तिर्न नसकेर 1 वर्ष 2 वर्ष भनेर सटर तालाबन्दी गरेर उनीहरू आफ्नो गाउँतिर गएको अवस्था भेटियो। हेर्नुहोस् है, अब त्यो अवस्थामा हामीले गरेको लगानीको पैसा कहाँ खोज्न जाने? त्यो व्यक्ति नै नभएपछि त्यहाँ ठुलो समस्या आयो। अर्को कुरा के भयो त भन्दाखेरि हिजोका दिनमा सहकारी कति काम लाग्ने चिज रहेछ भन्ने कुरो त उहाँहरूले बुझ्नु भएको छ नि। तपाईँलाई 5 लाख रुपियाँ चाहियो भने ब्याङ्कमा गएर त्यस्तिकै बिना डकुमेन्टको पैसा त दिँदैन, सबैलाई थाहा छ। कसैको छोराको बिहा भयो, फलानु सहकारीबाट चाहिँ नि 5 लाख रुपियाँ ल्याऊ, 10 लाख रुपियाँ ल्याऊ, अनि बिहा गर, व्रतमन गर, यो गर, त्यो गर। हरेकको सुख दुःखमा पीडा हुँदा, श्रीमती सुत्केरी भयो, घरमा कोही मान्छे बित्यो, घरमा केही दुर्घटना भयो, फर्स्ट अफ अल चाहिन्छ सहकारी। ल फलानु सहकारीबाट 2-4 लाख रुपियाँ पैसा ल्याऊ, तत्काल अवस्थामा मलाम लाउने काम सहकारीले गरेको छ। त्यो भुलेर अहिले सहकारीमा बचत गर्दाखेरि चाहिँ हाम्रो पैसा असुरक्षित हुन्छ भनेर सहकारीले एक त बचत नगर्ने, गरेको बचत पनि दिन रात चाहिँ पासबुक लिएर सहकारीको चाहिँ नि ढोका गेट ढाएर सहकारीलाई चाहिँ नाङ्गे झार बनाउने काम भइरहेको छ। सम्पूर्ण सेयर धनी बचतकर्ताहरूलाई मेरो नमन छ। यही फोरमबाट म के भन्न चाहन्छु भने तपाईँहरूको पैसा डुबाउनको लागि हामी सहकारी खोलेको होइन हजुर, तपाईँहरूलाई नै बचाउनको लागि, तपाईँलाई मात्र होइन राष्ट्रलाई हामीले बचाएका छौँ। आज देशभरिको चाहिँ यत्रो लगभग 4000 सहकारी मध्येमा बिस्तारै कतिपय कम हुँदै गएर अहिले 3000मा झरेको छ। यो सबै सहकारीको उद्देश्य भनेको हरेक कुना कुनामा दुःख पाएका तल्लो लेभलका एकदम ग्रासरुटका मान्छेहरूको लागि एउटा चाहिँ नि सहाराको चाहिँ नि एउटा साधन भएको छ कि सहकारी सहारा हो सबैको। बैंक सबैको पहुँचमा पुगेको छैन, एउटा निश्चित वर्गको हातमा मात्रै छ बैंक भनेको। तर सहकारी भनेको हेर्नुहोस्, ठेला चलाउनेको पनि साथमा सहकारी छ, मकै पोलेर खानेको पनि सहकारीमा सम्बन्ध छ। हरेक अवस्थामा सहकारी जोडिएको हुनाले हरेक नागरिकलाई चाहिँ नि सहकारी आवश्यक छ भने आज सहकारी सङ्कटमा पर्दा सम्पूर्ण महानुभावहरूले सहकारीलाई बचाउनु पर्ने ठाउँमा झन् सहकारीलाई चाहिँ नि झन् ओह्रालो लागेको मृगलाई चाहिँ नि हरिले के अरे बाछाले लखेट्छ भने जस्तो गरी सहकारीलाई लखेट्ने काम हामीबाट नगरौँ, हामी कसैले पनि नगरौँ। सम्पूर्ण सेयर धनी र बचतकर्ता महानुभावहरूलाई मेरो नम्र निवेदन के छ भने आज यो अवस्था जटिल अवस्थामा तपाईँहरूले थोरै माया गरिदिनुहोस् सहकारीलाई। अब असार मसान्त पछाडि सहकारीले फेरि तपाईँलाई चाहिँ नि सहारा र एउटा लट्ठी तपाईँलाई टेकेर अगाडि बढ्ने माध्यम बनेर अगाडि बढ्न सक्छ। सहकारी सधैँ समस्याहरू पर्दैन, कुनै पनि समस्या भनेको एउटा निश्चित समयसम्म हो, त्यो पनि कस्तो भन्दा हाउगुजीको समस्याले समस्या यो आयो, सबैले गयो गयो खतम भयो भयो भनेर सबैले हल्ला हल्ला गरिदिए। हल्ला हल्लाको पछाडि चाहिँ हामी दौड्यौँ, त्यसको चाहिँ नि रिजल्टले गर्दाखेरि सहकारीले अहिले चाहिँ नि के भएको त भन्दाखेरि अलिकति तरङ्गित भएको हो। सहकारी डुबिसकेको छैन, कुनै पनि सहकारीहरू केही पनि भएको छैन, बस के भयो त भन्दा हल्ला बढी भयो हो। यो हल्लाको पछाडि सम्पूर्ण सेयरधनी महानुभावहरू र बचतकर्ता नलाग्नुहोस्, सहकारीलाई माया गर्नुहोस्, एकचोटि माया गरेर हेर्नुहोस्। तपाईँहरूको पैसा कहीँ गएको छैन, त्यही व्यवसायीहरूको हातमा गएको छ। व्यवसायीहरू अहिले एकदमै सङ्कटमा परेका छन्, उहाँहरू त्यो अप्ठ्यारोमा पर्नु भएको छ। त्यो अप्ठ्यारोबाट उहाँहरू समाधान हुने बित्तिकै तपाईँको पैसा सर्लक्क सहकारी फर्केर आउँछ। सहकारी फर्केर आइसके पछाडि तपाईँहरूलाई हामीले भला 1 महिना, 2 महिना, 3 महिना ढिलो होला, तर हामीले क्रमिक रूपमा तपाईँहरूको पैसा निश्चित रूपमा चाहिँ हामीले चाहिँ फर्काउनेछौँ, फर्काउँछौँ भनेरै नै हामीले चाहिँ नि सहकारीमा तपाईँहरूलाई हामीले चाहिँ नि त्यो हिसाब किताब पनि राखेका छौँ। त्यस हिसाब किताबले गर्दाखेरि तपाईँहरू ढुक्क भएर चाहिँ नि सहकारीलाई माया गर्न अनुरोध गर्दछौँ।